विद्यालय क्षेत्रसँग सम्बन्धित रहेर काम गर्नुहुने सर मिसहरू सबैको गुनासोलाई समेट्दै आज अर्को एउटा भिडियो बनाउनको लागिरहेको छु। सबैसँग नमस्कार। आजको विशेष कार्यक्रममा के छ भनेदेखि यो इमिसबाट क्रिएट भएको आइडी कार्डलाई चाहिँ हामीले कसरी रिपेयर गरेर आइडी कार्डको रूपमा प्रिन्ट आउट गर्न सकिन्छ भन्ने विषयमाथि आजको छलफल राखेको छु। जसको लागि हामी पिडिएफ फाइल जुन छ इमिसमा, उक्त पिडिएफ फाइललाई चाहिँ डाउनलोड गरेर त्यसलाई आइडी कार्डको रूपमा चाहिँ कसरी बनाउने भन्ने विषयमाथि म आज अलिकता प्रयोगात्मक कार्य गरेरै देखाउनको लागि लागिरहेको छु। मैले मेरो विद्यालयको लगइन गरिसकेको छु। यहाँनिर स्टुडेन्ट रेकर्डभित्र चाहिँ आइडी कार्ड भन्ने अप्सन छ। यहाँ गएर हामीले कुनै पनि वर्ष भनौँ न, अहिले चलिरहेकै 82 सालकै म क्लास कुनै एउटा 4 मैले लिएँ, लोड गरौँ। आइडी कार्ड यहाँ रेडी भइसकेकै छ। अब यसलाई चाहिँ म डाउनलोड गर्छु एकछिनका लागि। डाउनलोडको लागि यसलाई चाहिँ यो प्रिन्ट बटनमा क्लिक गऱ्यो भने डाउनलोडको लागि हामी सेभ पिडिएफ गर्ने बाटो खुल्छ, जसको लागि यो प्रिन्टरको नाम छोडेर यसको ड्रप लिस्टमा भएको अप एरो तानेपछि यहाँनिर सेभ एज पिडिएफ भन्ने अप्सन आउँछ। अब हामीले यत्तिकै चाहिँ यसलाई सेभ गऱ्यो भने केही समस्याहरू आउँछन्। म यसलाई पनि एकचोटि सेभ पनि गर्छु। सेभ गरेँ मैले, यहाँनिर TODAY today भनेर फाइलको नाम दिन्छु। डेस्कटपभित्र मेरो एउटा आइडी भन्ने फोल्डर छ, यहाँभित्र लगेर राख्छु। टुडे भन्ने एउटा राखेँ मैले। अघि राखेको फोल्डरलाई म एकचोटि फेरि गएर हेर्छु। आइडी भन्ने फाइलभित्रमा टुडे एउटा फाइल छ। अब यहाँ आइडी कार्डहरू यसरी बनेको रहेछ है। यो त लगभग फिक्सै साइजमा छ, तर यो कसरी भयो तपाईँहरूको हुँदैन सायद। यदि यो नभएको खण्डमा हामीले गर्न सक्ने के छ भनेदेखि, जस्तै अब यो आइडी कार्डलाई यहाँ चाहिँ प्रिन्ट गरेर प्रिन्ट बटनमा थिचेर यहाँनिर सेभ एज पिडिएफको ठाउँमा यो मोर सेटिङभित्र यहाँनिर एउटा अप्सन हुन्छ। जस्तै मैले अहिले यसलाई 60को स्केलमा झारिरहेको थिएँ, त्यही भएर अघि चाहिँ 9वटा कार्डहरू एउटै पेजमा अटेको देखाइरहेछ। यसलाई हामीले बढाउन पनि सकिन्छ, तर यो तपाईँहरूको नर्मली 100मा बसिरहेको हुन्छ। यदि 100मा राखिएको खण्डमा जसको पनि 100 हुन्छ, यो चाहिँ हाइटमा बसिरहेको हुनाले देखिँदैन। अब यसलाई म फेरि सेभ गर्छु है त। यहाँनिर अघि चाहिँ टुडे राखेको थिएँ, अब चाहिँ अहिले टिटिटी भन्ने एउटा फाइलको नाम दिएँ मैले फेरि। अब यही ठाउँमा म सेभ पनि गर्छु। ल, अब यसलाई म मिनिमाइज गर्छु। फेरि मैले अघि टिटी भर्खर सेभ गरेको छु, उक्त फाइल एकचोटि हेरौँ त फेरि। अब अहिले तत्कालको अवस्थामा यहाँहरूको कम्प्युटरमा पनि सेमै प्रब्लम आउँछ है। यहाँ अहिले आइडी कार्ड बन्यो, मासतिर दुईवटा एकदम ठिक हालतमा छ, मुनिको दुईवटा आइडी कार्डको चाहिँ तलको पुछारको भाग चाहिँ तल्लो पेजमा गयो। अब यसलाई त फेरि एडिट गरेर त्यो पेजलाई जोड्न त मुस्किल छ, त्यसकारण यो खालको समस्या यहाँहरूकोमा आइरहेछ। त्यसको लागि के गर्नु पर्यो भने इमिसमा हामीले यो आइडी कार्डमा जाने बित्तिकै, प्रिन्टमा जाने बित्तिकै प्रिन्ट अप्सनमा यो सेभ एज यहाँनिर छानिसकेपछि यो तल आएर मोर सेटिङ गइसकेपछि यो पेजलाई चाहिँ हामीले के गर्न सकिन्छ भने 90मा राख्न सकिन्छ। यसो गऱ्यो भने एउटा पेजमा 4वटा फोटोको दरले, आइडी कार्डको दरले हामीले त्यो आइडी कार्डलाई चाहिँ डाउनलोड गर्न सक्छ यो चाहिँ पिडिएफ फाइलमा। यसो गरौँ। अब फेरि सेभ एजमा गएँ मैले अहिलेको फाइलको नाम YYY भनेर राखिदिएँ। फेरि पनि त्यही भाँडोभित्र बस्यो, मैले सेभ गरेँ। अब हामी इमिसबाट बाहिर निस्क्यौँ। त्यसपछि यो मैले अहिले एउटा आइडी भनेर फोल्डर बनाइरहेको छु। यो फोल्डरभित्र मैले डिजाइन यहाँनिर चाहिँ यो लोगो र सिग्नेचर, त्यसपछि यो आइडी कार्डको लागि मैले भर्खर डाउनलोड गरेको तिनै टाइपको चाहिँ यो पिडिएफ फाइलहरू चाहिँ यहाँ रेडी पारेर राखेको छु। मैले लास्टमा गरेको चाहिँ यो YY नामको छ। अब हामी अघिको लागि त त्यो समस्या के हुन्छ भन्ने बारेमा मात्रै भने मैले। अब यसलाई म मेटिदिन्छु, यसको आवश्यकता छैन। यो टिटीवाला पनि मेटेँ, मलाई YY मात्रै भए हुन्छ। अब यहाँहरूले फोटोसपको कुन भर्जन चलाउनुहुन्छ? म पनि पहिला यो 7 8 बढी चलाउँथेँ, आजभोलि चाहिँ त्यो CS6 भन्ने भर्जन चलाइरहेको छु, किनभने यो आइडी कार्डकै लागि विशेष चाहिँ सजिलो चाहिँ यो CS6 version एकदमै सजिलो छ। यसबाट चाहिँ हामीले एक्सेलबाट अथवा चाहिँ इमेजबाट डाउनलोड भएका डाटाहरूलाई चाहिँ सजिलै आइडी कार्डमा फिल गर्न सकिन्छ र अटो जेनेरेट गर्न पनि सकिन्छ। अब त्यो फाइललाई लिन जाउँ हामी। फाइलमा सबभन्दा फर्स्टमा यो फाइल मेनुमा गएर ओपन भन्ने ठाउँमा जानुपर्छ। त्यसपछि डेस्कटपमा अब यहाँभित्र हामीले अघि एउटा आइडी कार्ड नामको एउटा फोल्डर क्रिएट गरेको छ, त्यो आइडीमा यो आइडीभित्र जाउँ। अब यहाँभित्र अघि मैले डाउनलोड गरेको फाइलको नाम थियो YYY नामको। अब यसलाई लिने बेला थोरै ख्याल गर्नुपर्ने हुन्छ। यो पिडिएफ जो YY नामको छ यसलाई एकचोटि सेलेक्ट गरौँ, त्यसपछि यसलाई ओपन बटनमा थिच्ने बित्तिकै अब यहाँनिर यस्तो अप्सन आउँछ है। यहाँनिर सेलेक्टमा यहाँ इमेज अथवा पेजेस भनेर भनिरहेको छ। अब हामीले यो यसरी ग्रिन लाइटले यसले यो चाहिँ ब्लू लाइनले चाहिँ घेरा हालिरहेछ। पेज नम्बर 1 2 3 छ यहाँनिर। अनि यसलाई चाहिँ हामीले एउटा मात्रै सेलेक्ट गरिरहेको हुन्छ, यो अटो सेलेक्ट भइरहेको हुन्छ। हामी यतिकै ओके गर्छौँ, त्यो चाहिँ के हुन्छ त धेरैवटा पेज थियो, मेरो एउटा मात्रै पेज आयो भन्ने कुरा आउँछ। यो सबैको समस्या सुनेको छु मैले। यहाँहरूले वाट्सएपको ग्रुपमा पनि यो खालको समस्या समाधानको उपायहरू भनिदिनु भनेर कमेन्ट लेख्नुभएको हुनाले मैले सबैको लागि सम्झेर यो भिडियो बनाएको, त्यही भएर ख्याल गर्नुपर्ने कुरा अघि सेभ पिडिएफ गर्ने बेलाको एउटा अप्सन जो 90मा झार्नुपर्ने र अहिले यो पेजेसलाई चाहिँ सबै सेलेक्सन गर्ने तरिका यहाँहरूलाई बताउँदैछु। पेज 1मा सेलेक्ट गर्ने, त्यसपछि किबोर्डबाट कन्ट्रोल, त्यसपछि 2, त्यसपछि 3, कन्ट्रोल नछोडिकन अब कन्ट्रोल छोडिदिने, त्यसपछि ओके गर्ने। यसो गर्दा हामीसँग चाहिँ त्यो पिडिएफमा भएको आइडी कार्डहरूको तिनटै पेज आउँछ। जस्तै यहाँ एउटा आयो है, होइन, त्यसपछि अर्को यहाँ आयो, दुई पेज भयो, यो लास्ट आयो। यसरी हामीसँग तिनटै पेजहरू चाहिँ यसरी आइरहेको हुन्छ है। हो, यो अवस्थामा हाम्रो आइडी कार्डहरू आइरहेको हुन्छ। अब यसलाई हामी अर्को पेजमा चाहिँ नयाँ पेजमा चाहिँ जो हामीले प्रिन्ट गर्न मिल्ने हामीसँग साइजको पेपर हुन्छ, जस्तै आइडी कार्डको लागि हामीले A4 साइजको पेपरमा चाहिँ प्रिन्ट गरिन्छ यो आइडी कार्ड बनाउँदा जहिले पनि। त्यो भएको हुनाले हामी एउटा A4 साइजको पेपर लियौँ। यहाँनिर मैले फाइल मेनुमा गएर न्यू पेज लिएर आउन खोज्छु। यहाँ वाइड यसको जहिले पनि मैले पहिले गरिरहेको हुनाले यहाँ अटोमेटिक आइरहेको छ, तपाईँहरूको यो अवस्थामा आउँदैन। त्यो हुनाले यहाँ के गर्नु, वाइड भनेको ठाउँमा 11 र हाइट भनेको ठाउँमा 8 इन्ची र रेजुलेसन भनेको ठाउँमा 300 अनिवार्य रूपमा गर्नुहोला। यति गरेपछि यो तेर्सो मुख अथवा ल्यान्डस्केप पेपर तयार हुन्छ। यसलाई ओके गर्ने, पेपर तयार भयो। यो पेपरलाई अब म यहाँ माथि राखेर चाहिँ यो पेपरलाई यहाँनिर मार्किङ गर्छु अलिकता। यसलाई चाहिँ थोरै मार्किङ गरौँ, किनभने यो आइडी कार्ड कहाँदेखि कहाँसम्म राख्ने भन्ने बारेमा थोरै ज्ञान, त्यो स्केल राखियो भने, रुलर राखियो भने अलिकता सजिलो हुन्छ यसलाई मार्किङ गर्नको लागि। त्यो भएको हुनाले म भ्यूमा गएँ, यहाँनिर रुलर सो गर्नुपर्ने हुन्छ, कन्ट्रोल are गर्दा पनि हुन्छ, नत्र भने यहाँनिर टिक गर्दा पनि हुन्छ है। यसो गरेपछि हामीसँग यहाँ रुलर आइपुग्यो, यो 0 देखि 11सम्म भएको। त्यो भएको हुनाले अब हामीले यो स्केल चाहिँ यहाँबाट तान्दै यहाँनिर 0.25तिर चाहिँ यहाँ एउटा राखौँ, त्यसपछि 3मा, त्यसपछि 5.5मा, त्यसपछि अर्को 8मा, यसरी हामीले राख्छ। अब त्यसपछि यसलाई अलिकता यो 8मा यसको 4 भन्दा अलिकता एक लाइन दुई लाइन मासतिर, अनि फेरि अर्को चाहिँ 4को जस्ट मुनितिर यतै नजिकैतिर यस्तै यस्तै पारेर लगभग चाहिँ यो पार्टिसन गर्नुपर्ने हुन्छ। पार्टिसन गरियो। अब हामी यो कार्डलाई चाहिँ कसरी लिन सक्छौँ भनेदेखि सेलेक्सन टुल चाहिन्छ सबभन्दा फर्स्टमा। यसलाई अलिकता मैले जुम गर्छु, यसलाई कन्ट्रोल अल्ट र प्लससँग जुम हुन्छ। अझै एकचोटि गरौँ, स्पष्ट रूपमा देखियोस्। यो अवस्थामा छ है। अब सेलेक्सन टुल चाहिँ यहाँ फोटोसपको बारेमा अब कति धेरै ज्ञान छ सरहरूलाई, फोटोसप धेरै धेरै गाह्रो त होइन, तर नर्मलै छ। यो यहाँभित्र भएको यो फर्स्टमै भएको रेक्टेङ्गुलर मर्की टुल जुन छ यो 1 नम्बरमै छ। यसलाई एकचोटि सेलेक्सन गरेपछि हाम्रो टुल चाहिँ प्लसमा आउँछ। यो प्लसले चाहिँ यो आइडी कार्डलाई सर्लक्कै घेरा हाल्ने गरी चाहिँ कभर कहाँदेखि हुन्छ त्यहीँ राख्नु पर्यो ल्याएर। यसरी सैया घेरा, त्यसपछि तलसम्म आउने यो पेजलाई चाहिँ फुल पेजमा चाहिँ यसरी
मामा बरफ दिनु रे।
सेलेक्सन गरिसकेपछि अब यसलाई हामीले अल्ट कन्ट्रोलको साथमा यसलाई चाहिँ यसरी मुभ गरेर हाम्रो ब्ल्याङ्क पेजमा जान सकिन्छ, ब्ल्याङ्क पेजमा जान सकिन्छ। त्यसपछि यसलाई मुभ टुलले फेरि यो आफ्नो कोठाभित्र यसरी मिलाउँदै जाने। त्यसपछि सबै आइडी कार्डहरूलाई यस्तै गरी नेक्स्ट अर्को पनि सबैलाई यसरी हामीले सेलेक्सन गर्दै अल्ट र कन्ट्रोलको साथमा ल्याएर राख्न सकिन्छ। मुभ टुलले यसलाई माथितिर सार्न सकियो हो। त्यसपछि फेरि अझै डाउनमा छ अर्को, यसलाई अलिकता माथि सारौँ। फेरि अघिकै मर्की टुल छँदैछ, यसलाई चाहिँ फेरि प्लसले यसरी सेलेक्सन गर्दै हामीले टुक्र्याएर यता लिन सकिन्छ।
यसलाई फेरि मुभ टुलले मासतिर, फेरि अब यसको पालो कन्ट्रोल र अल्टको साथमा यसलाई माउसले ड्र्याग गरेपछि यो यतातिर नयाँ पेजमा आयो। यसलाई ल्याएर यहाँ राख्ने। त्यसपछि हामीले यो पेजको काम सक्यो, हामीसँग चारवटा गइसक्यो। यसलाई सेभ गर्दिनँ भनेर भनौँ। फेरि अर्को यो मुनिको पेज चाहिँ फाल्दिनँ, दुईवटा मात्रै छ, यसलाई हामीलाई एक पेज भए पुगिहाल्छ। यसलाई अल्ट कन्ट्रोल र प्लस गर्दा जुम हुन्छ, अलिकता धेर भयो, माइनस गरौँ। यति गरेपछि अब यसलाई सुरुको कार्डमा फेरि आउँ, यस्तो गरी फेरि यही टुल, त्यसपछि यसलाई फेरि यसरी गरेर घेरा हालेपछि यसरी गर्ने, अल्ट कन्ट्रोलको साथमा यसलाई यसरी बोक्दै यता ल्याउने हो। त्यसपछि मुभ टुलले फेरि यसलाई सही ठाउँमा, त्यसपछि सेकेन्ड फेरि सेलेक्सन टुल यसरी यसलाई फेरि अल्ट कन्ट्रोलको साथमा फेरि यता, फेरि अब यसको अलिक तल्लोमा रह्यो बाँकी दुईटा, फेरि यसलाई पनि यसरी सेलेक्सन, यसलाई फेरि यता मुभ टुल लिएर यसलाई मिलाउँदै जाउँ। अब एउटा आउन बाँकी छ, फेरि यसलाई मुभ टुल सेलेक्सन टुल यसरी घेरा हालौँ। अब यो लास्ट भयो, अब पेज भरियो। यति गरियो। अब यसलाई हामीलाई आवश्यक छैन, यसलाई पनि हटाइदिउँ। अब यहाँ फ्रेस बनाऊँ। यति गर्नुहुन्छ। यो एउटा A4 साइजको पेपर हो। हामीले लगभग मिलाएर चाहिँ 8वटा आइडी कार्डहरू एकचोटिमा प्रिन्ट आउट गर्न सकिन्छ। त्यसलाई मैले मिलाइसकेँ। मुभ टुलमा म अब सेलेक्सन गर्छु। मुभ टुलले प्रत्येक आइडी कार्डलाई एकचोटि क्लिक गर्ने, यहाँनिर यो अटो सेलेक्सन भन्नेमा यो टिक भएको हुनुपर्छ, नत्र भने गर्दैन। यसरी गरेको छु। मैले यसलाई सेलेक्सन गरेँ। एडिट मेनुमा स्ट्रोकमा गएर थोरै त्यसको राउन्ड चाहिँ लगाइदिउँ। त्यो भइसकेपछि हामी यो स्ट्रोक चाहिँ अलिक ठुलो रहेछ, यो चाहिँ लगभग 4 को भए काफी हुन्छ। 4 गरेर स्ट्रोक जस्तो कलरको दिए पनि हुन्छ। मैले यस्तै दिन आँटेँ र ओके। सबैलाई मैले स्ट्रोक दिन्छु। एडिटमा गएर स्ट्रोक, स्ट्रोक, फेरि यसलाई पनि एडिटमा गएर स्ट्रोक इन्टर, यसलाई पनि एडिटमा गएर स्ट्रोक इन्टर, सबैलाई चाहिँ यसरी दिँदै स्ट्रोक दिएर हेरौँ, सजिलो हुन्छ अलिकति काम गर्ने बेला। यसलाई पनि एडिटमा गएर स्ट्रोक ओके, यसलाई पनि एडिटमा स्ट्रोक, यसलाई पनि एडिटमा स्ट्रोक, ल यसरी स्ट्रोक दियो। अब हामीले फर्स्टको आइडी कार्डलाई चाहिँ कन्ट्रोल टीसँग सेलेक्सन गर्न सकिन्छ, कन्ट्रोल टी। अब हामीलाई साइज चाहिरहेको छ, यसको वाइड चाहिँ 5.5 स्पेस सेन्टिमिटर र यसको हाइट चाहिँ 8.5 सेन्टिमिटर। यत्रो भयो भने हामीलाई चाहिँ आइडी कार्ड एकदम ठिक्कको साइजको बन्छ। यसलाई ल्याएर यसरी चाहिँ यो लाइनमा ल्याएर ट्याक्क राख्ने। अब यसको पालो कन्ट्रोल टी, यसलाई पनि 5.5, त्यसपछि यहाँ आउँदा 8.5, यसरी यसलाई ठिक चिन्हमा दिएपछि यसले राम्रो काम गर्यो। कन्ट्रोल टी, फेरि पनि हामीलाई यहाँनिर 5.5 सिएम अलरेडी छ, हामीले अङ्कलाई मात्रै सेलेक्सन गर्दा हुन्छ। 8.5, यसलाई सेलेक्सन ओके, यसलाई यतातिर क्लिक गरौँ, फेरि कन्ट्रोल टी, अनि यहाँ आयो 5.5 सेन्टिमिटर, फेरि यहाँ आयो 8.5 सेन्टिमिटर। यसलाई यो ठिक चिन्हमा क्लिक गरौँ, यसलाई पनि ल्याएर यहाँ मिलाउँ। अब यो फेरि यसलाई कन्ट्रोल टी, यहाँ आउँदा 5.5, त्यसपछि फेरि यहाँ आएर 8.5। मैले यहाँलाई फाइनली सबै कार्डको काम गरेर देखाइरहेको छु। यसरी यो स्केलमा अघि तल डाउन गरिरहेको थियो भने अहिले माथि अप गरेर माथिको लाइनसँग टच गराएर राख्नुपर्छ। फेरि कन्ट्रोल टी हो, यहाँ आएर फेरि यसलाई 5.5, यहाँ आएर 8.5, यसलाई यो ठिक चिन्ह दिउँ, यसले यहाँ लगेर राखौँ, यसलाई पनि फेरि कन्ट्रोल टी, यहाँ आएर 5.5, त्यसपछि यहाँनिर आएर 8.5, यसलाई ठिक चिन्ह लगाएर फेरि यसलाई पनि यहीँ ल्याएर राखौँ। यसलाई लास्टमा अब आइपुग्यो, कन्ट्रोल टी, यसलाई 5.5 सेन्टिमिटर र यसलाई आएर 8.5 सेन्टिमिटर। र यति गरियो। अब हामीले आइडी कार्ड चाहिँ सकियो लगभग, होइन? यो अवस्थामा आयो। यसलाई यतातिर गरौँ, अलिकता जुम गरेँ मैले, यो अवस्थामा ल्याएँ। अब हामीलाई सिग्नेचर र स्ट्याम्प चाहिँ कसरी लगाउने भन्ने विषयमा सरहरूको गुनासो पनि छ, म त्यसलाई पनि प्रयोग गरेर देखाउँछु। जसको लागि चाहिँ हामीले यो PNG file background नभएको फाइल चाहिँ रेडी बनाएर राखेको हुनुपर्छ। त्यसको लागि त युट्युबमा धेरै भिडियोहरू पाइन्छन् PNG कसरी बन्छ भन्ने कुराको, अथवा त्यसलाई पनि हामी पनि बनाउँला, केही फरक परेन। र मैले त्यो फाइल लिन गएँ। अब मैले मेरो त्यो आइडी भन्ने फोल्डरभित्रै राखिरहेको छु। म ओपनमा गएँ, यहाँनिर लोगो एन्ड सिग्नेचरको अप्सन यहाँ छ, मसँग PSD file छ एउटा, यसलाई ओपन गर्छु र साइन र चाहिँ यो छापको चाहिँ लोगो मसँग रेडी छ यहाँनिर। अहिले मैले यसलाई यतातिर छुट्याएँ, यस्तो अवस्थामा छ। मलाई मुभ टुल चाहिएको छ, मसँग रेडी छ। अब हामीले के कुरा हेर्नुपर्छ भने यो स्ट्याम्प र सिग्नेचर भएको यो दुइटै चाहिँ फाइलहरू चाहिँ हामीसँग यस्तो एकै ठाउँ राखेको हुन्छ। यो तर यो मात्रै मुभ हुन नि सक्छ र अर्को स्ट्याम्प मात्रै मुभ हुन नि सक्छ। त्यस कारण हामीलाई के चाहिएको त्यो चाहिँ यहाँनिर लेयरमा आएर चाहिँ लेयर सेलेक्सन गरेपछि त्यो चलाउन सकिन्छ। अहिले मैले स्ट्याम्पको लागि लेयर सेलेक्सन गरिरहेको छु। यसलाई अल्ट कन्ट्रोलको साथमा यो छापलाई चाहिँ यसरी हामीले यतातर्फ लस्काएपछि यो छाप यहाँ आयो। यसलाई कन्ट्रोल टी गरौँ, यसलाई चाहिँ सिफ्टको साथमा यसरी लच्कायो भने यो सानो भएर आउँछ। सरी, यसरी बोकेर हिँड्न मिल्छ है। यहाँ ल्याएर मैले टिक लगाएँ। त्यो हामीले जहाँनिर आवश्यक पर्छ त्यहाँनिर राख्न सकिन्छ। मेरो यो लेयर चाहिँ 9मा छ, यो चाहिँ यसलाई म अलिकति टपमा लगेर राख्छु मलाई सजिलोको लागि। यो टपमा छ, सबैभन्दा माथिल्लो अवस्थामा राख्नु पर्यो त्यो चाहिँ। अब त्यसपछि अब यसलाई अलिकता यतातर्फ ल्याउँ, जहाँनिर हामीलाई छाप लगाउनु पर्ने हो त्यहीँ नै। अझै थोरै सानो गरौँ, यत्रो चाहिँ ठिक छ, यत्रो अवस्थामा ठिक छ। अब यो फोटोमा हामीले यो फोटो चेन्ज गर्न पनि सक्छ, यसलाई डिलिट गरेर स्क्वायरमा पनि फोटो राख्न पनि सकिन्छ, यो गोलो मन नपर्दाको अवस्थामा। अब फेरि यसलाई ल्याउँ। अब यसलाई हामी यो सिग्नेचरको लेयरमा चाहिँ क्लिक गरेँ मैले। अब फेरि सिग्नेचरलाई पनि अल्ट कन्ट्रोलको साथमा यसरी कपी डाउन गरेँ, यसलाई कन्ट्रोल टी। त्यसपछि यसलाई हामीले यसरी बिस्तारै मुभ गरेर चाहिँ यो फोटो माथि राख्ने। त्यसपछि सिफ्टलाई दाबेर यसलाई चाहिँ यस्तो गरी सानो बनाउन पनि सकिन्छ, हो यसरी गर्न सकिन्छ। यसलाई अलिकति थोरै घुमाएर यस्तो बनाउन सकियो। यो अवस्थामा हामीले बनाइसकेपछि यसलाई ठिक चिन्ह दियो भने यो तयार भयो। अब हामीलाई यो लोगो र सिग्नेचरको काम सकियो। यसलाई मैले क्लोज गरेँ, हो यो अवस्थामा छ। अब यो छाप चाहिँ मेरो 9 नम्बरको लेयरमा छ अघि, यो हो कि होइन भनेर चिन्नको लागि चाहिँ यो आँखा जस्तो लेयरको जुन छ यसलाई चाहिँ बन्द गर्यो भने त्यो चिन्ह चाहिँ हाइड हुन्छ। अब यसलाई छापको रङमा चाहिँ चेन्ज गर्नु पर्यो, जसको लागि हामी लेयर मेनुमा लेयर स्टाइलभित्र कलर ओभरले मेनुमा गएर त्यसको चाहिँ हामी कलर्स परिवर्तन गर्न सक्छ। किनभने छापको कलर हामीले बनाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँतिर गएर अलिक गाढा यत्तिको निलो यसलाई ओके गर्यो भने यो चाहिँ ठ्याक्कै चाहिँ छाप जस्तै हामीले स्ट्याम्प लगाएको जस्तै अवस्थामा देख्न सकिन्छ। यी ठ्याक्कै देख्यो, यो अवस्थामा हुन्छ। यसलाई अलिकता सानो गरेँ मैले, यस्तो अवस्थामा छ। अब यसलाई कपी गर्नु पर्यो हामीले। जस्तै मसँग यो चाहिँ यसलाई डबल क्लिक गरेर रिनेम पनि गर्न सकिन्छ। यहाँ STAMP मैले यति गरेँ, दोस्रोलाई चाहिँ मैले SIGN मात्रै गरेको छु। ल यो दुईटा लिएर हामीले चिनिराख्नु पर्यो, किनभने यो टपमा छ अहिले। यो दुईटालाई कन्ट्रोलको साथमा यो अहिले स्ट्याम्पमा सेलेक्सन छँदैछ, त्यसपछि कन्ट्रोल गरेर फेरि यो साइनलाई पनि एकचोटि सेलेक्सन गर्ने, दुइटै सेलेक्सन भयो। अब यही मौकामा हामीले के गर्नु पर्यो भनेदेखि अल्ट कन्ट्रोलको साथमा यो चाहिँ हाम्रो लोगोलाई यसरी दुइटैलाई कपी गर्ने, यसरी माउसले ड्र्याग गर्दै तान्ने, ए यो तान्यो। अब हाम्रो सेलेक्सन फेरि चाहिँ अघिको त्यो दुईटा छोडेर अहिलेको दुईटा नयाँतर्फ सर्छ, अटोमेटिक हाइलाइट भएर माथि आयो। अब फेरि यसलाई पनि यस्तै गरी लास्टचोटि तानेको चाहिँ कुन हो त्यसलाई ख्याल गर्ने हो, यसलाई सार्यो, फेरि यसलाई सार्यो, हो यसरी है हेर्दै जाने, ठिक अवस्थामा छ कि छैन। यसलाई मुभ गर्न पनि सकिन्छ।
यसरी मुभ गर्न यो एरो कीले। अब हाम्रो अहिले लास्टमा आएको चाहिँ यो हो, यसलाई हामी तलतिर कपी गर्छौँ, यहाँबाट फेरि तान्यो कि यसरी, फेरि यही लास्टको हो, यसलाई फेरि यसरी, अब फेरि यसलाई यसरी, अब फेरि यसलाई यसरी, यसरी हामीले छाप र सिग्नेचर चाहिँ मिलायौँ। एकदमै बडा सजिलोसँग चाहिँ हामीले यसलाई बनाइसक्यौँ। यसलाई कन्ट्रोल 0 गऱ्यो भने यो नर्मल अवस्था आउँछ। अब यहाँहरूले मर्ज गरेर बस्नु पनि आवश्यक छैन, किनभने यदि यो मर्ज गऱ्यो भने एउटै कार्डको लागि यो सिग्नेचर र छाप चाहिँ नचल्ने अवस्था हो। हामीलाई त्यो आवश्यक किन छ र? किनभने हामीले यसलाई जेपिजीमा कन्भर्ट गरिदियो भने पनि सहजै भइहाल्यो। त्यसकारण हामीले अब यो प्रिन्ट गर्नको लागि हाम्रो रेडी नै भइसक्यो यसै पनि है, यतिकै प्रिन्ट दिए पनि भइहाल्छ। प्रिन्टको लागि चाहिँ हामीले यो फाइलमा गएर यहाँनिर चाहिँ प्रिन्ट बटन यहाँ छ है। अब हाम्रो ल्यान्डस्केप छ, अब प्रिन्टर छान्ने हो, कुन नम्बरको प्रिन्टर हामीले कुन मोडल छ त्यो मोडल छान्ने। त्यसपछि अब यहाँ तेर्सो मुख लेआउट यहाँ छ है, अहिले हामी तेर्सो मुख बनाउनु पर्यो, ठाडो बनाउँदा मिलेन। यो अवस्थामा कार्ड हाम्रो रेडी भइसकेको छ। यतिकै हामीले यो प्रिन्ट दियो भनेदेखि हाम्रो कार्ड चाहिँ एकदम जस्ताको तस्तै आइहाल्यो। होइन, यसलाई अलिक पछि गर्छु, बनाउँदै जान्छु भन्ने हो भने पनि के गर्न सकिन्छ भने यसलाई फाइलमा जाने, अनि त्यसपछि सेभ एजमा जाने, त्यसपछि मैले लोकेसन डेस्कटप रोजेँ। अब यो पिएचडीको ठाउँमा हामीले यसलाई इमेजको रूपमा परिवर्तन गर्न सक्छ। यसलाई यो फाइल टाइप फर्म्याट चाहिँ जुन छ त्यो चाहिँ हामी जेपिजी फर्म्याटमा चाहिँ यसरी चुज गरिदिउँ, त्यसपछि सेभ गरिदिउँ। अब यसलाई यो हाई म्याक्सिमम जुन छ यो लेभललाई तानेर यतातिर भइरहेको हुन्छ, यसरी लच्काएर टुप्पैमा भनेको 12सम्म म्याक्सिमममा राख्न सकिन्छ। अब ओके गरिदिउँ। अब यसलाई मैले बन्द गरेँ, यो चाहिएन मलाई। अब म मेरो कस्तो बनाऊँ भनेर फाइलमा जान्छु, ओपनमा जान्छु। मैले डेस्कटपमा एउटा अहिले भर्खरै राखिरहेको छु, त्यो फाइलमा हेर्न जान्छु कुन अवस्थामा छ। यहाँ छ है, यसलाई मैले ओपन गरेँ। ल, अब यो एकदम केही छैन यसमा समस्या, यसलाई सहजै हामीले प्रिन्ट आउट गर्न सकिन्छ। अब यो कुनै बिग्रिनेवाला पनि भएन, किनभने यो मर्ज भइसकेको छ। यसरी हामीले यो आइडी कार्डलाई चाहिँ रेडी गर्न सकिन्छ। यदि योभन्दा फरक तरिकाले गर्नलाई चाहिँ हामीले एक्सेलमा इमेजबाट डाटा चाहिँ हामीले लिएपछि अब जस्तै अब यहाँभित्र चाहिँ मैले यो डिजाइन एउटा बनाएर राखेको छु। मैले यो आइडी कार्डको काम आफै गर्छु मेरो विद्यालयको। यो डिजाइन मैले फोटोसपमा गरेको डिजाइन हो। यो खालको डिजाइन पहिला गरिसक्ने हो, यो खालको डिजाइन गरिसक्ने। यो डिजाइन तयार भइसक्यो, जसलाई जेपिजीको रूपमा सेभ गरेको छ अहिले। त्यसपछि हामीले आवश्यक पर्ने डाटाहरू जुन कुरा परिवर्तन हुँदैनन् ती चिजहरूलाई चाहिँ पहिल्यै हाल्न मिल्छ यसै गरी। र पछि यो आइडी नम्बर, त्यसपछि name, class, roll number, date of birth होइन, यो मिस आइडी नम्बर, अनि यो फादर्स नेम, अनि भ्यालिड डेट चाहिँ कहिलेसम्म राख्न सकिन्छ त्यो आफ्नो शैक्षिक सत्रभरिको त्यो कुरा हामी यसरी मिलाएर राख्छौँ। त्यसपछि पछि हामीले यहाँनिर नयाँ टेक्स्टहरू थपेर फेरि यो बाँकी सबैलाई हामीले चाहिँ यहाँ नयाँ तरिकाले बनाएर यो इमेजको एरिया पनि सेलेक्सन गरेर त्यहाँभित्र इमेज राख्ने गरी लेयरहरूलाई रिनेम गरेर अनि त्यो डाटा चाहिँ हामी एक्सेल र अनि यो फोटोसपमा भएको डाटा चाहिँ हामी भेरिफाई हुने गरी मिलाएर डिफाइन गर्छौँ र हाम्रो आइडी कार्ड चाहिँ अटोमेटिक जेनेरेट हुन्छ। यसरी हामीले आइडी कार्ड बनाउन सक्छ। बस मैले यो आइडी कार्डलाई इमेजमा भएको आइडी कार्डलाई कसरी चाहिँ फोटोसपमा ल्याएर रिपेयर गर्न सकिन्छ र प्रिन्ट आउट गर्न सकिन्छ भन्ने विषयमा केही चर्चा गरेँ। कतिको बुझ्नुभयो यहाँहरूले चाहिँ प्रतिक्रिया जनाउनु होला होइन भन्दै यो आजको भिडियोको लागि मैले यहीँसम्म मात्रै देखाउने कोसिस गरेँ। यहाँहरूले हेरिदिनुहुन्छ होला, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। हस्, धेरै धेरै धन्यवाद सबैलाई। धेरैजनाले हेरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ होइन, वाट्सएपमा जोडिनु भएको छ। सबैजनालाई त्यो IT सम्बन्धीका धेरै कुराहरू अथवा चाहिँ सूचना सम्बन्धीका कुराहरू हामीले वाट्सएपको पनि स्कुल IT group भन्ने एउटा क्रिएट गरेको छ, त्यहाँनिर धेरै देशभरिका सर म्यामहरू जोडिनु भएको छ। सबैले मलाई लाग्छ फाइदा लिनुभएकै छ। यदि नयाँ कोही हुनुहुन्छ भने पनि उक्त ग्रुपमा जोडिन सक्नुहुन्छ र विभिन्न रिजल्टका सिटहरू, एक्सेलका सिटहरू होइन, तलबी भरपाईका कुराहरू भए, अब चाहिँ टर्मका विभिन्न चाहिँ एक्सेलका सिटहरू, यस्ता कुराहरू मैले निःशुल्क रूपमा सेयर गरिरहेको छु। अब यस्तै गरी अगाडि बढिरहनेछु यहाँहरूको साथ सहयोग पाएसम्म भन्दै आजको कार्यक्रमबाट ओझेल पर्छु। धेरै धेरै धन्यवाद सबैलाई।